And namaste to everyone. I am back again. I am Lakshmi Gurung र तपाईँ लगइन गरिराख्नु भएको छ तपाईँकै आफ्नो website. Yes, this is www.jpthk.com. Well, आज पनि हामी तपाईँको माझमा आइसकेका छौँ and yes, we do have a wonderful band. They are five rock man member र उहाँहरू हुनुहुन्छ द अगलिज। उहाँहरू हङकङ आउनु भएको छ। B13 reception बाजा पाटन गाइजद्वारा आयोजना गरेको कार्यक्रममा उहाँहरू हङकङ आउनुभएको। सो उहाँहरूलाई म सर्वप्रथम हङकङमा धेरै धेरै स्वागत गर्छु। Welcome to Hong Kong. Okay, हामी परिचय गर्छौँ पालो पालो। म उहाँबाट सुरुवात गर्न चाहन्छु।
म चाहिँ सुदीप ताम्राकार, म चाहिँ लिड गिटारिस्ट हो ब्यान्डको।
I'm Rakin Shrestha and I'm the drummer of the band.
म चाहिँ सरुण ताम्राकार, भोकलिस्ट स्ल्यास गिटारिस्ट।
मानिक रत्न बनिया, म बेस गिटार बजाउँछु।
म सचिन बज्राचार्य, म चाहिँ किबोर्ड बजाउँछु।
ओके, उहाँहरू सबैजना नेपालीहरू हुनुहुन्छ र सँगसँगै उहाँहरू चाइल्डहुड फ्रेन्ड पनि हुनुहुन्छ and yes, they are from the Newari community. So म तपाईँ सम्पूर्णलाई नेवारी भाषामा भन्न चाहन्छु, ज्वजलपा। राइट, र हामी कुराकानी गर्छौँ र म उहाँसँग सोध्न चाहन्छु, how the Uglies band कसरी फर्म भयो त?
भन्दाखेरि अब हजुर, अब पहिला हामी स्कुलमा चाहिँ, स्कुलमा म होइन, म रकिन र ऊ चाहिँ सरुण चाहिँ होइन, अब चाहिँ एउटै स्कुलमा पढ्थ्यौँ। अनि त्यो म चाहिँ अलिअलि गिटार बजाउँथेँ। अनि अब त्यसलाई के भन्छ, अब ब्यान्ड फर्म गर्ने चाहिँ मेरो एकदम ठुलो इच्छा थियो। पहिलादेखि म्युजिकमा इन्ट्रेस्ट भएको अनि मैले उसलाई भेटेँ सरुणलाई। अनि उसले चाहिँ अलिअलि गाउनुहुन्थ्यो। त्यसपछि हामी दुईजना अब त्यो भएपछि ल अर्को एकजना ड्रमर चाहियो भनेर हामी दुईजना मिलेर अनि त्यो खोज्दाखेरि उसलाई भेटेपछि ल हामी किन हामीले एउटा ब्यान्ड खोलौँ न भनेर अनि त्यहाँबाट अनि एउटा त्यो भएको, अनि त्यही म्युजिक कम्पिटिसनहरूमा त्यसपछि त्यो गर्दै गयो हामी।
यस्तो पनि सुनिन्थ्यो नि, ब्यान्ड फर्म हुनुभन्दा पहिला पनि तपाईँहरू बाहिर दाईहरूसँग like you guys do the stage shows as well, होइन? Right, so how you came in Uglies band? कसरी आउनुभयो त अग्लिज ब्यान्डमा?
म चाहिँ खासमा सरुण र सुदीपभन्दा एक ब्याच चाहिँ जुनियर थिएँ होइन। उनीहरू छुट्टै बजाउँथे, म चाहिँ छुट्टै बजाउँथेँ। तर पछि अब ब्यान्ड सँगै हुनु नै रहेछ होइन। कसरी कसरी हामी अब दाईहरूको थ्रुमा पनि भेट्यौँ होइन। अनि सँगै प्र्याक्टिस पनि गऱ्यौँ अनि धेरै कम्पिटिसन पनि जित्यौँ हामीले त्यो बेला। त्यो बेला धेरै इन्टर म्युजिक कम्पिटिसन थियो, धेरै जित्यो। अनि त्यसपछि चाहिँ राम्रो हाम्रो ब्यान्ड पनि टाइट थियो होइन। त्यसपछि राम्रै भयो, सबै मिल्दै गयो, कुरा पनि मिल्यो, राम्रो साथी पनि भयो सबैजना होइन। त्यसपछि त्यही हो।
त्यसपछि कन्टिन्यू हुँदै गयो, बिचमा ब्रेक भयो, फेरि कमब्याक गर्नुभयो। It's still 2 year gap होइन त? 2 वर्षको ग्याप छ र hopefully we are hoping that you guys will bring another album है त। राइट, र तपाईँलाई भन्न चाहन्छु, लाइक तपाईँ अस्ट्रेलियामा बस्नुहुन्छ, how you communicate with your band members?
Most of the times चाहिँ कस्तो भने हामी स्काइपमा कुरा गर्छौँ, फेसबुकमा कुरा गर्छौँ होइन, thanks to the online media. अनि त्यसबाटै आइडियाजहरू कम्युनिकेट गर्छु, सेयर गर्छौँ। अनि केही नयाँ आइडियाहरू छ भने अब मैले रेकर्ड गरेर तिनीहरूलाई साथीहरूलाई पठाउँछु पहिला। अनि सुदीप रकिनहरूले फिडब्याक दिन्छ मलाई। अनि like that's how we work on songs.
Okay, and हजुरलाई भन्न चाहन्छु, how is Hong Kong? कस्तो लाग्यो तपाईँलाई हङकङ?
एकदम रमाइलो लाग्यो, तर एउटा अब वेदरले अलिकति साथ दिएन, अलिकति बोर चाहिँ त्यो भयो, तर इट्स एकदम रमाइलो भयो।
रमाइलो भइरहेछ हङकङ। ओके, एन्ड तपाईँ चाहिँ बेसाइड ब्यान्ड मेम्बर, ब्यान्ड बाहेक केमा काम गर्नुहुन्छ तपाईँहरू?
ब्यान्ड बाहेक चाहिँ म स्कुलिङ गर्छु, स्कुलमा टिच गर्छु सानो सानो बच्चाहरूलाई म art and music.
Music पढाउनुहुन्छ स्कुलमा बेसाइड the band member होइन? अग्लिज ब्यान्ड बाहेक चाहिँ स्कुलमा टिचर हुनुहुन्छ। Okay, so like the अग्लिजको first album it was 2005मा रस थियो। It was a huge hit. So त्यति बेला चाहिँ एकदमै हिटमा आउनुभयो। त्यसपछि how like normal stage show गर्दा र एल्बम फर्म भएर हिट हुँदा चाहिँ how you guys feel? कस्तो फिल भइरहेको तपाईँहरूलाई त्यतिखेर?
एकदम एउटा हामीलाई चाहिँ पर्सनली मलाई चाहिँ एउटा अकम्प्लिसमेन्टको फुलफिलमेन्ट भएको थियो कि कस्तो भने पहिला पहिला बच्चा हुँदाखेरि अब हामीले गीत गाउँदाखेरि पनि अब we use to like cover अरूहरूको सङ्ग्स होइन, तर आफैले गीत लेखेर आफैले गाएर अब दर्शकहरूले, श्रोताहरूले, अब सबैजनाले एप्रिसिएट गर्दाखेरि अनि हामी सँगसँगै गाउनेहरूलाई आफ्नै क्रिएटिभिटी, अब आफ्नो क्रिएसनमा अरूहरूले पनि अब सेयर गर्दै स्टेजमा अब गाउनेहरूमा चाहिँ त्यो भनेको के भने एकदम रमाइलो लाग्थ्यो। अब still like we still perform भने होइन, अझै रमाइलो लाग्छ। It's good fulfillment, yeah.
Okay, like अस्ट्रेलियामा हुनुहुन्छ, what you do in Australia? You study, do business or something? What you do in Australia?
I don't do any business. I don't study. I just work, yeah, pretty much.
Okay. So तपाईँहरूको मेन भोकलिस्ट चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ and you guys are in Nepal, नेपालमा हुनुहुन्छ। सो उहाँ अस्ट्रेलियामा हुँदा पनि तपाईँहरू लाइक साइड स्टेज सोहरू गर्नुहुन्छ कि गर्नु हुँदैन? How you gym, कसरी प्र्याक्टिस गर्नुहुन्छ?
कहिलेकाहीँ चाहिँ हामी गरेर आउँछौँ स्टेज सो, हामी चारजना, उसले गाउँछ त्यो बेला चाहिँ। अनि हजुर त्यसलाई के अरे, धेरै जसो चाहिँ हामीले अब हजुर त्यसलाई के भन्छ, त्योहरू गरेर आउँछ। त्यो बेला चाहिँ त्यो गरेर कभर सङ गर्छ। अनि हाम्रो आफ्नै गीत गर्नु पऱ्यो चाहिँ हामीले कस्तो गर्छ, हामी अब त्यो म्युजिक बजाउँछौँ अनि उनीहरूलाई गाउनु लाउँछौँ, अडियन्सलाई गाउनु लाउँछौँ, त्यसरी त्यो गरेर आएको सोहरू।
Okay, so it's going good. नेपालमा पनि एकदमै राम्रो भइरहेछ तपाईँहरूको?
भइरहेछ, राम्रै भइरहेछ उता।
Just finally, before we depart, होइन, हामीलाई यहाँसम्म बोलाउनलाई याम्थाई जोर्डन युथ क्लबका दाजुहरू, भाइहरू होइन, सबैलाई धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद होइन। यस्तो हामीलाई लाइक अनएक्सपेक्टेड कि यतिसम्म अब हस्पिटालिटी राम्रो छ होइन, सबैले यस्तो राम्रो हेरिदिनु भएको छ, धन्यवाद त्यसको लागि। अनि hope to see everyone later at the stage है त, धन्यवाद।
ओके, तपाईँहरूकोबाट के सन्देश छ? Would like to say something about your fans? फ्यानहरूलाई के भन्न चाहनुहुन्छ, केही म्यासेज?
अब हामीलाई त्यति माया गर्नुभयो, फ्युचरमा पनि एकदम माया गर्नुहोस्। हाम्रो कहीँ प्रोग्रामहरू भयो भने हेर्न आउनुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्।
अनि तपाईँको केही सन्देशहरू छ तपाईँको फ्यानहरूलाई, साथीभाइहरूलाई?
माया गरिदिनुहोस्, हाम्रो एल्बम मन पराइदिनुहोस्, त्यही भन्छु।
अलराइट, तपाईँको बारेमा के सन्देशहरू छ तपाईँको फ्यानहरू, तपाईँको साथीहरूको लागि?
We just want to say that we love you guys a lot and just keep on listening to Uglies. We won't disappoint you.
त्यही हो। अहिलेसम्म हामीलाई होइन अब यति धेरै सपोर्ट गर्नुभएको छ होइन, त्यो फ्युचरमा पनि अब त्यस्तै गर्नुहुन्छ भन्ने आशा।
अलराइट, उहाँले दुईवटा एल्बम निकालिसक्नु भएको छ। Hopefully you are waiting for the third album as well, and I guess like तपाईँहरूले छिटै नै हामीलाई थर्ड गीत म्युजिकहरू पनि सुनाउनुहुन्छ होला। ओके, तपाईँको एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र enjoy your day. Thank you, bye bye.